भरिका चलचित्र हलहरूमा एकैसाथ प्रदर्शनमा आउँदैछ। उक्त चलचित्र माग्ने राजाको सुन्दर पक्ष जहाँ आज उहाँले आफ्नो उद्बोधनमा राख्नुहुनेछ र चलचित्र माग्ने राजालाई भव्य सफलताको शुभकामना सहित जोरदार ताली बजाइदिनु होला। र केदार घिमिरे सर्वप्रिय कलाकार, चलचित्रका नायक आदरणीय केदार घिमिरे माग्ने बुढाज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्छु। अब।
नमस्कार छ सबैजनालाई। पछाडिसम्म सुनिएको छ, हात ठडाइदिनु होला। सर्वप्रथम यो पुण्यभूमिमा सोमबारको दिनमा यहाँ यसरी हजुरहरूको अगाडि उभिन पाउँदा अत्यन्त खुसी महसुस भएको छ। विशेष गरी यो कार्यक्रमका आयोजक विजय कृष्णमूर्ति महाराजज्यू एउटा उहाँ योद्धा हुनुहुन्छ। उहाँ भिडेको भिडै गर्नुहुन्छ, हेरेको हेरै गर्छु मैले, तर उहाँ भिडेको भिडै गर्नुहुन्छ, अगाडि बढ्दै गर्नुहोला, आफूले गल्ती नगर्नुहोला तर अगाडि बढिरहनु होला भन्न चाहन्छु। उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दिनबन्धु गुरु काली बाबा, उहाँलाई त मैले दर्शन गर्ने अवसर पनि पाएँ मैले त्यहाँनिर। सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजनालाई धन्यवाद छ। मेरा भगवान रूपी दर्शकहरू ऊ परसम्म बसिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी निर्देशकज्यू जो ऋषि लामिछाने हुनुहुन्छ, तपाईँहरूले चिन्नुभएकै मान्छे सरिता लामिछाने दिदी हुनुहुन्थ्यो कलाकार, उहाँको श्रीमान हुनुहुन्छ र कुशल निर्देशक हुनुहुन्छ। उहाँले नै मलाई नायक बनाउनु भएको छ। मलाई त लाग्दै लाग्दैन, कतैबाट नायक जस्तो लाग्दैन, हो कि हो भन्नुहुन्छ, तँ हो नायक भन्नुहुन्छ। चलचित्र आउँदैछ माग्ने राजा, भदौ 6 गते। अहिले त अब एउटा चलचित्र अलिकति हँसाउने खालको, रमाइलो खालको, हामीले पहिलेदेखि हेर्दै आएको हँसाउने खालकै, त्यस्तै खालकै चलचित्र हेर्नै पर्ने खालको तिजमा परेको छ। विशेष गरी दिदीबहिनी चेलीबेटीहरू पनि आज यहाँ भएको कारणले गर्दाखेरि अब यो सुत्दाखेरि पनि माग्ने राजा, उठ्दा पनि माग्ने राजा, टिकटकमा नि माग्ने राजा, त्यो मात्रै आउँछ। भजनै गाउन ला भने पनि माग्ने राजै आउने भए चाहिँ के भएको मेरो त। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो। अब यो विशेष गरी बेला बेलामा यो किन भइरहन्छ कोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन् नि, हामी बिर्सिन्छौँ क्या, होइन? बाटो छेकेर तँ अगाडि जाने कि म अगाडि जाने, म अघिको सबै बिर्स्यो, बिर्सी त हाल्छ ल, नपत्या हो कि होइन याद गर्नु। अब एकचोटि सप्ताह सुन्नु केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ नि म झगडा परिहाल्छ, साँझ मिचिस त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यस भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ। पैसा धेर छैन, के के भन्छन् के के भन्छन्। मेरो तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट यसलाई सानो नठानिदिनु होला। यसबाट सुरुवात हो, सबैजनाले सहयोग गर्नुपर्छ। होस्टेलमा भएपछि यो भवन बनेको देख्न पाऊँ, चाँडै सफल होस्, यस्तो यस्तो कार्यक्रम भइरहोस् र माग्ने राजा पनि सफल होस्। त्यो हजुरहरूको हातमा छ। भदौ 6 गतेदेखि भट्टाभट्टी देशमा मात्रै होइन विश्वभरि रहनुभएका नेपालीहरूले हेर्न मिल्ने गरी छ। धन्यवाद। केही छुटेको भए गल्ती पाऊँ, गल्ती भए भए माफ पाऊँ। धन्यवाद, नमस्कार।
धर्म, संस्कृति, आस्था सबैलाई केन्द्रित बनाएको स्थल श्री पशुपतिनाथ मन्दिरमा महायज्ञ कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यसको हिस्सा बनाइदिनु भएकोमा सम्पूर्ण आयोजक समितिलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म लगायत मेरो चलचित्र भाद्र 6 मा प्रदर्शन हुन गइरहेको चलचित्र माग्ने राजाका सम्पूर्ण टिम यसको हिस्सा हुन पाएकोमा एकदमै धेरै सौभाग्यशाली ठानेका छौँ हामी सबैले। यस वर्ष पनि आउने मौका मिलेको छ। यहाँहरू सबैजनासँग प्रत्यक्ष साक्षात्कार हुने मौका मिलेको छ। यसको लागि एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी मनले यहाँहरू आएर आफ्नो समयलाई यति पवित्र स्थलमा आफ्नो समय दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद। यो आस्था सधैँभरि, यो भावना सधैँभरि रहिरहोस्, यति नै भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद।
नाथलाई Support and Care Centre Nepal, Godavari 14 Badegaun Lalitpur. दोस्रो पक्ष श्री कर्णबहादुर चौलागाई, ठेगाना किर्तिपुर 6 चोभार काठमाडौँ। साक्षी उषा ओली चौलागाई हुनुहुन्छ। र शक्तिको स्वरूप भगवानका परम उपासक हामी सनातनीका गौरव कालिदास बाबा, यता माग्ने राजा, बडा सुन्दर सौभाग्य मिलेको छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। विशेष सम्मान छ केदार घिमिरे माग्ने बुढा। यसै गरी गतपत्र प्रदानकै क्रममा छौँ हामी। लोक सम्राट श्री राजु परियारजी आउनु भएको छैन, आउनु भएको मात्रै मेरो हातमा दिनुहोला। र त्यही सङ्घर्षशील एउटा यात्री, अहिले पनि सङ्घर्षरत यात्रामा म अगाडि बढेको छु। यो सबै मेरो विशेष सम्मान छ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। यति बेला भने नकुल बहादुर थापा छेत्री हुनुहुन्छ। सावित्री थापा छेत्री, ललितपुर महानगरपालिका वडा नम्बर 8 लुभुबाट। उहाँले स्वर्गीय सम्पूर्ण पितृ होमबहादुर थापा छेत्री, कृष्णकुमारी थापा छेत्री, मोहन बहादुर थापा केसी, त्यसै गरी दिलकुमारी केसी सहित 21 कुली अभिभावक बन्दै भवन निर्माणार्थ सहयोग गर्नुभएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। यहाँको घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाइरहोस्। भगवानसँग प्रार्थना गर्दै श्रद्धेय सङ्कल्पकर्ता पूज्य महाराज श्रीले सबैजनाले जोरदार ताली। विष्णु थापा सर, विष्णु सर क्यामेरामा देख्नु भएको छ, मेरो आवाज सुन्नुहोस् त विष्णु थापा सर। ल यहाँ अगाडि आइदिनु पर्यो हजुर है त। जय बोलो भागवत भगवानको। सनातन संस्कृतिलाई देश विदेशमा पुर्याउने त्यही मार्गमा अगाडि बढ्नुहुने यस धरतीका धरतीपुत्र हामी सबैका गौरव आदरणीय वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवको आगमन भएको छ। गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गर्दै निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।